तिनवटा मोडमध्ये दोस्रो मोडले चाहिँ मलाई सर्वाधिक चर्चाको शिखरमा पुर्यायो। त्यो चर्चाको शिखरमा पुर्याउन खेलेको भूमिकाको पहिलो सिन ए राता मकै भन्ने डायलगमा चाहिँ उसको र मेरै फर्स्ट सिन थियो। जुन बेला अहिले जिरे खोर्सानीमा अहिले त यस्तो पातलो थियो भने त्यो बेला कस्तो पातलो थियो होइन?
जिरे खोर्सानी बतास आयो भने समातेर राख्नुपर्छ।
ज्यादै शालीन बिस्तारै बोल्ने, सेवा गर्ने, दाइ केही ल्याइदिउँ दाइ, के गरौँ, यसो यसो खाजा खानलाई सोधिरहन्थ्यो, यता गरिरहन्थ्यो, अनि चौचौ पकाएर ल्याएर खुवाउने, सहारा गर्ने, यो कस्तो मेहनती मेहनती मान्छे।
चाउचाउ पकाएर ल्याउँथ्यो, चिया पकाएर ल्याउँथ्यो,
ऊ र धुर्मुस चिया पकाएर थर्मस ल्याउने जिरे खुर्सानीको बेलामा त्यो बेलादेखिको निरन्तरता काम गरेर आफ्नो कामप्रतिको इमान्दारिता, विश्वास, धैर्यता, लगनशीलता र त्यो निरन्तरताको प्रतिफल हो।
चिया पकाएर थर्मसमा ल्याउँथ्यो।
आज 2 करोड मैले बिहान उसलाई जे लेखेको छ त्यही शुभकामना भन्छु। 2.9, 2 करोड 90 लाख जनताहरूको मन मस्तिष्कमा बस्न सफल।
10 लाख कहाँ गयो दाइ?
अन्दाजी त्यो चाहिँ मार्जिन राखेको न होइन कि त्यो त्यही त होइन कि भनेर त्यो मार्जिन राखेको हो। शालीन, भद्र र हंसमुख भएको, अत्यन्तै पोजिटिभ विचार भएको र सिनियरलाई ज्यादै माया गर्ने र आफूभन्दा जुनियरलाई ज्यादै सत्कार र सद्भाव देखाउने त्यति मृदभाषी माग्ने बुढा केदार घिमिरेको आज बर्थडे जन्मदिन परेको छ। वास्तवमा हामी हास्य कलाकारहरू एक अर्कामा ज्यादै प्रतिस्पर्धा त छ, तर एकले अर्कालाई परेको दुःख सुखमा चाहिँ यसरी जमघट गरेर गर्ने चाहिँ नेपालको इतिहासमा कलाकारी क्षेत्रमा चाहिँ यही विधा हास्य विधाले नै अलिकति यो सुरुवातदेखि नै यो काम गर्दै आएको छ।
दाइले पनि धेरै लामो बोल्नुभयो। दाइहरूको पनि दिदीहरूको पनि महानता धेरै नै छ। हामीलाई पनि समेटेर छक्का पन्जाको त्यसको सुरुवात 6 एकाउन्न 6देखि यहाँसम्म यसरी आइएला भन्ने छँदै थिएन। सुरुमा त्यो 6 एकाउन्न 6 बनाएको टिभीमा गरे मान्छेले फिल्म चल्छ कि चल्दैन यस्तै यस्तै कन्फ्युजन आदि उदी मात्रै विश्वास थियो प्रायः सबैलाई नै। जे होला भनेर एक हिसाबले सुरु गरेको आज यात्रा 10 वर्ष भयो भन्दाखेरि एक प्रकारले भगवान्ले पनि हामीलाई आशीर्वादै दिनुभएको छ, दर्शकहरूले पनि हामीलाई लुन त हेरौँ भनेर अहिलेसम्म हेर्दैको हेर्दै गरिदिनु भएको छ। त्यो आशीर्वाद हामीलाई प्राप्त छ। आज 40औँ दिन हो, छक्का पन्जा लागिराखेकै छ। अनि हाम्रो राष्ट्रिय बुवा हुनुहुन्छ, राष्ट्रिय बुवाले फेरि हामीलाई आशीर्वाद दिएको दिए। अब त यसो सँगै हिँड्दाखेरि दिपा दिदीलाई भन्दा मलाई आशीर्वाद बढी दिनुहुन्छ कि जस्तो मलाई लाग्छ होइन। अब बिहे पनि गर्दिनँ, के हो के हो, बरु यो ठिक छ केटो होइन, ए यो छोरीभन्दा छोरो ठिक छ भने जस्तो कता कता लाग्नु थालेको जस्तो देखिन्छ। धेरै बेर पटर पटर बोलेर यसलाई के काटेर लखेटिदिइहाल्नुपर्छ भनेर होइन। त्यहाँ केरा पनि हटाइदिने, केक देखिएन भनेर होला। बुवा हजुरको आशीर्वाद सधैँ यस्तै रहिराखोस् भन्न चाहन्छु। त्यसै गरी न्यापकिन यहीँ मुनि छ, यो सार्न कसैले सक्यो भने यहीँ छ, यहाँनिर छ। त्यसै गरी अब मेरो विशेष मान्छे आफ्नै श्रीमती सीता देवी पनि अब धेरै चिन्तित भइरहन्छन्, यसो गर्दा पनि नहुने कि त्यसो गर्दा पनि नहुने कि यसो गर्दा पनि। अस्ति एक ठाउँमा हामीले बानेश्वरमा बोलेको चिज ट्रोल भयो होइन।
कहिलेको?
राधिका बहिनी पनि हामी त्यहाँ सँगै थियौँ।
हजुर।
अब हाम्रो कमेडियनहरूको के हुन्छ भने उठपट्याङ प्याट्ट पुट्ट बोलिहाल्ने हुन्छ, कहिलेकाहीँ गलत ठाउँ लाग्छ, गलत चिज हुन्छ, अब त्यो सोचेर बोल्ने हो।
त्यो दिन रङ पनि गलत ठाउँमै लागेको थियो।
अनि त्यस्तो कुराहरूमा सीताले मलाई विशेष गरी तपाईँ अलि सम्हालिनु होला, तपाईँ यता चिल्लिन थाल्नु भएको छ, कता कता दिपा दिदीको प्वाखमा पुग्नु होला फेरि, विचार गरेर बोल्नु, फ्याट्ट फ्याट्ट बोल्न थाल्नु भएको छ, होस गर्नुपर्छ भनेर पनि सम्हालिरहन्छन् मलाई एकदम। तिमीलाई पनि धेरै धेरै धन्यवाद छ। हुन त यहाँ भन्नु पर्दैन, घर भने पनि हुन्थ्यो होइन।
यो आजसम्मको माग्नुको जुन यो यात्रा छ, कला यात्रा, जसले आज केदार प्रसाद घिमिरे एउटा हास्य व्यङ्ग्यमा छुट्टै एउटा स्थान बनाएको छ। अब त्यो उसको सङ्घर्षले बनाएको छ र यहाँसम्म आउँदाखेरि उसले गरेका यति धेरै कामहरू छन् र उसलाई परिचय गराउन ती काफी छन्। अब त्यो आफ्नो ठाउँमा छँदैछ। अब जहाँसम्म हाम्रो, म भन्दा नि उसको भन्दा नि अब हाम्रो बारेमा भन्न चाहन्छु। माग्ने बुढा ले आफ्नो करियर आफ्नो हिसाबले सुरु गर्यो, हामीले आफ्नो हिसाबले सुरु गऱ्यौँ, तर 10 वर्ष भएको रहेछ हामीले सहयात्रा गरेको। 6 एकाउन्न 6बाट अहिले छक्का पन्जा 4सम्म आउँदाखेरि 2069 सालमा हामीले छ एकाउन्न छको यात्रा सुरु गरेका थियौँ। अहिले ठ्याक्कै 2079 सालको अन्त्यमा छौँ र 10 वर्षको यात्रामा निरन्तर रूपमा हामीलाई साथ दिने र मानसिक रूपमा साथ दिने, भौतिक रूपमा साथ दिने, लेखनमा साथ दिने, अभिनयमा साथ दिने र जुन यो क्रम माग्ने बुढाको रहिरहेको छ, त्यसले गर्दाखेरि नै गर्दा हामीले पनि आफूलाई बलियो महसुस गरेका छौँ। र व्यक्तिगत रूपमा म माग्ने भाइप्रति धेरै ऋणी छु। सधैँ यो साथको लागि एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनभने एक्लै बढ्ने मानिसहरू गन्तव्यमा ढिला पुग्लान् अथवा कति नपुग्लान्, तर मिलेर गयो भने चाहिँ अलिक छिटो पुगिन्छ। एउटा थाक्दा अर्कोले धकेलिदिन्छ, अर्को थाक्दा अर्कोले हात दिन्छ र त्यो यात्राको लागि कति कठिन छ होला। कहिलेकाहीँ हाम्रा विचारहरू मिल्दैनन्, कहिलेकाहीँ हाम्रो स्वभावहरू मिल्दैनन्, कहिलेकाहीँ हाम्रा स्वार्थहरू बाजिन्छन् होला। तथापि हामी कहिले पनि बाजेनौँ, कहिले पनि छुटिएनौँ र यो यात्रालाई निरन्तर रूपमा माग्नेले जसरी साथ दिएर हामी यहाँसम्म आइरहेका छौँ, यसको लागि म सबभन्दा पहिला केदार भाइलाई एकदमै धन्यवाद भन्न चाहन्छु र हाम्रा यात्राहरू अझै अगाडि बढुन्, उदाहरणीय हुन् अरूका लागि।
आजको स्टाटसै त्यही थियो। जुन माया, जुन साथ, जुन हौसला माग्ने बुढाले देखाएको छ आफ्नो टिमप्रति, यसको वास्तवमा भन्यो भने जतिसुकै शब्द हामीले कोरे तापनि या खर्चे तापनि त्यो थोरै नै लाग्छ। त्यस्तो खालको टिम बन्डिङ छ हाम्रो र खुसी लाग्छ। माग्ने बुढा जस्तो सुकै परिस्थिति होस्, जेसुकै होस्, जे कुरा गर्दाखेरि पनि सोध्ने, भन्ने, बोल्ने यो प्रक्रियाले गर्दाखेरि चाहिँ एकदमै आनन्द हुन्छ। र म पनि जे परे पनि माग्ने बुढा, माग्ने भाइ, माग्नु भन्छु, स्पेसली म उसलाई माग्नु भनेर सम्बोधन गर्छु। जे पर्दा पनि माग्नु यस्तो भएछ के गर्ने होला भनेर भन्दाखेरि उसले मलाई साथ, हौसला, सुझाव सबै कुरा दिन्छ। भनेपछि टिम बोन्डिङको कुरा त 10 वर्षको यो यात्राले नै देखाइसकेको छ हाम्रो टिम बोन्डिङ। र अर्को कुरा चाहिँ माग्ने बुढाको सबैभन्दा ठुलो कुरा चाहिँ अहिले माग्नु यति धेरै इन्टरमिडिएट फास्टिङमा बस्छ, केही पनि खाँदैन। केही नखाएको हुनाले शरीर पनि हुन त हेल्दी भन्छ यो बडीलाई, तर पनि आज मैले चाहिँ यसो सोचेँ, हुन चाहिँ माग्नुलाई चाहिँ अब धेरै नै स्वस्थ रहनुपर्छ, अझै 10 वर्ष अझै हामी सबैजना मिलेर काम गर्नुपर्छ। त्यस हिसाबले गर्दाखेरि चाहिँ यहाँ आज खरबुजा, सिजनको फलफुल खरबुजा अनि केरा, मेवा, स्याउ, अङ्गुर लगायत यो कसले ल्याएको यो पनि देखाइदिएको छ मैले। अघि सबैजनाले माग्ने बुढाको अर्को व्यापार सुरु भयो भन्दै हुनुहुन्थ्यो, फलफुलको व्यापार, फलफुल मात्रै होइन मिठाई पनि पाइन्छ माग्ने बुढाको पसलमा भनेर भन्दाखेरि माग्ने बुढाको पसलमा सबै कुरा पाइन्छ, सदाशयता पाउँछ, माया पाइन्छ, हौसला पाइन्छ, हाँस्न पाइन्छ। माग्नुले यसपालि छक्का पन्जा 4मा गरेको भावुक सिनले गर्दा त्यहाँ रुन पनि पाइन्छ, सबै कुरा पाइन्छ। माग्नुको पसलमा आइसकेपछि कोही पनि मान्छे निराश भएर जाँदैनन्। अघि किरण दाईले भन्नुभयो, वास्तवमै भन्ने हो भने माग्नु एउटा क्यारेक्टरलाई यसरी निभाएर यत्तिका वर्षदेखि अविरल रूपमा एउटा क्यारेक्टरलाई निभाएर र दर्शकको मन मनमा मस्तिष्क मस्तिष्कमा सब बस्न सफल हुनु भनेकै उसको सबैभन्दा ठुलो गुण हो र उसको सबैभन्दा ठुलो खासियत हो यो। र यसरी मान्छे हामी कतिवटा धेरै परिवर्तन गर्छौँ क्यारेक्टरहरू, तर माग्नु एउटै क्यारेक्टरले मन मस्तिष्कमा दर्शकसँग जरो गाडेर बस्नु भएको छ भनेपछि यो खासियत कसमा छ भन्दा माग्ने बुढामा छ।
आज पनि मेरो प्यारो भाइ, यहाँहरू सबैको प्यारो, उसले जेमा हात हाल्छ त्यो पहिला पहिला भनिन्थ्यो ढुङ्गा छोए पनि सुन हुने, त्यस्तै अहिले उसले जुन फिल्ममा हात हाल्यो, जुन कार्यक्रममा हात हाल्यो त्यही कार्यक्रम हिट भइरहेछ। हामी सबैको प्यारो कलाकारमा ऊ बनिरहेछ। जहाँ पनि फिल्म हेर्न गयो उसको सिन आओस् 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 भन्नेमै मान्छेहरू हुँदो रहेछन्। उसको हरेक इन्ट्रीमा मान्छे नहाँसेको मैले फिल्ममा नि देख्दिनँ। त्यसले गर्दाखेरि आज त्यही भाइको बर्थडे परेको छ। केदार भाइलाई यो अहिलेको जुन हिमालको टुप्पामा, माउन्ट एभरेस्टको टुप्पामा पुगेको छ ऊ कलाकारिता क्षेत्रमा, त्यो टुप्पामै रहिरहोस् भाइ भन्ने म चाहन्छु, त्यहाँबाट ओर्लिन नपरोस्। किनकि
चलचित्र उद्योगलाई धेरै नै गुण लगाएको छ उसले, धेरै नै दर्शकहरूलाई मनोरञ्जन दिएको छ। त्यसले गर्दाखेरि उसले गर्दाखेरि हामी अन्य हास्य कलाकारहरूको समेत इज्जत बढेको छ, किनकि उसले जति पनि काम गर्दै जान्छ, जति पनि हँसाउँदै जान्छ, केही अंश हाम्रो पनि बढिरहेको हुन्छ। त्यसले गर्दाखेरि म केदार भाइलाई धेरै धेरै बधाई दिन चाहन्छु, ह्याप्पी बर्थडे टु you भन्छु र बुहारीलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। आज घरमा रेखदेख गरेर, स्याहार सुसार गरेर, उसको टाइमिङलाई ख्याल गरेर यहाँसम्म पुर्याउने then बुहारीको पनि हो, घर परिवारको पनि हो। मेन त घरमा किचकिच गरिदिने, न्यु खोजिरहने, बेलुका किन अबेला आइस, फलानसँग किन हिँडिस्, घरमा आउनु पर्दैन भनेर किचकिच गरिरहने हो भने ऊ आज यो ठाउँमा पुग्दैन थियो।